ल है चेली के ल पोखरातिर गयो, आउट भयो, आउट भयो।
ल सबैजना ग्राउन्डमा उत्रिनु होला फेरि।
रोस्ट पकौडा है,
अब चम्चा खेल रहेको छ।
ड्रिङ्क है। सबलाई गुड मर्निङ है। आज चाहिँ हामी पिकनिक यो क्रिस्चियन तल दोपरेभन्दा यतापट्टि थोरै भित्र बयलो भन्ने ठाउँ पिकनिक जान लाग्यो। हामी चाहिँ अहिले छिन्डाँडा अनि गडङबाट दुईवटा गाडी हामी। सो गाइस हामी अहिले म यहाँनिर हिँड्न लाग्यो ट्याक्कै। अब मान्छेहरू पिकअप गरेर। सो गाइस भिडियो हेर्दै गर्नु ल। सो गाइस हेलो ल है चेली के
उता दोहोऱ्यौँ।
वनभोज कार्यक्रम खाना। ल है बेलुन फुटाल्ने कार्यक्रम छ। अब जसले फुटाले त्यही विनर है लास्टमा।
ल लास्टसम्म अब जसले लान्छ त्यही विनर है। ल गो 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 गो। ल ल ल ल।
अब कतिजना छ? 1 2 3 जना। ल उहाँ चाहिँ विनर भयो है। अहिले बेलुन फुटाल्नेमा उहाँ चाहिँ विनर अहिले। गेम हो यो, यसरी बिस्कुट निधारमा राखेर खेल्ने। यो गेमलाई के भन्छ? यहाँ के आयो हेर्नु त, ओके गर्नु त दिदी। दिदी उ त्यो तल, उ त्यो बिचको हो।
त्यो फेरि टिपेर हेर्नु। खसे पनि त्यो फेरि पुनः निधारमा राखेर फेरि त्यो गेमलाई सुरु गर्न सक्नुहुन्छ है।
सुरु नभएसम्म। खै त नेटै छैन त।
खोइ डाटा लिएछ भन्दै थियो कि डाटाले काम गरेन। अँ ऊ म्याडमको छेउमा बस्ने।
रेडी रेडी
हँ? लाइभ लगाउने त फोन हो।
ल गो।
ल सुरु भयो, सुरु भयो, ल भयो।
लाउनुहोस्। गर्दैछ अब लोडिङ भएछ।
ए कति छिटो त्यो देख्दै देखेन हामीले, के हातले च्याप्पै हाल्यो कि मुखमा? ए ए ए फर्स्टले त अब त्यो बिस्कुट हातले टिपेर राखेको कि के त थाहै पाएन, हेर्दै हेरेन हामीले त। फेसबुक लाइभ गर्दा गर्दा बिस्कुट त खाइसकेको रहेछ। ए त्यो निधारमा राख्ने गेम थियो है। अहिले जसले निधारबाट मुखमा बिस्कुट पसल खानुहुन्छ उसको चाहिँ फर्स्ट रहेछ यहाँ। हामीले हेर्दै हेरेन। त्यहाँ सिन अलिक दामी छ। पोखरा हो यो तल। यो चाहिँ क्रिस्टीको डाँडा, यो दोपरे माथि, यो हाम्रो ग्रुपहरू छ यहाँ माथि। तिनवटा गाडी हो, मैले दुई खेप गरेको।
ल सबैजना ग्राउन्डमा उत्रिनु होला फेरि।
रोस्ट पकौडा है,
अब चम्चा खेल रहेको छ।
आलुदम, आलुदम एउटा हाम्रो सरहरू है कुक। र बयले डाँडा पिकनिक स्पोट, एउटा बेलुन फुटाउने गेम अनि बिस्कुट निधारमा राखेर मुखमा क्याप्पा खाने गेम, अनि अब चाहिँ चम्चा गेम है। चम्चा मुखमा राखेर खेल्ने गेम है। ल कसरी खेल्दो रहेछ हेरौँ, म भिडियो गर्दै गर्छु, तपाईँहरू हेर्दै गर्नु होला। गेम है, एउटा चम्चामा एउटा गुच्चा हुन्छ, अनि हामी थोरै भनेको 20 मिटर जति हिँड्ने हो।
त्यो चम्चामा गुच्चा अड्यो भने उहाँ चाहिँ फर्स्ट हुन्छ है, जो पहिला घेरामा पुग्छ उहाँ चाहिँ फर्स्ट। ल है, अब केही छिनमा हाम्रो गेम सुरु हुँदैछ।
यता जाने अनि फर्केर यता आउने है।
एउटा चम्चामा एउटा गुच्चा।
जसको
वनभोज कार्यक्रम चेलीबेटी लगायत सम्पूर्ण यहाँ चाहिँ आज बयले भन्ने ठाउँमा हामी वनभोज कार्यक्रमको लागि आइपुग्छ। हामी अब नास्ताको लागि रेडी छ। अब एउटा गेम छ, हामी गेम खेल्दैछ यहाँ सुरु। केही छिनपछि हामी गेम स्टार्ट गर्दैछु। सो गाइस
ल रेडी, ल रेडी, 1 2 3 गो।
ए यस्तरी त सबै फर्स्ट हुन्छ, एकजनाको पनि झरेको छैन।
फर्केर आउनुपर्छ है, त्यो त्यहाँ बस्ने होइन। ल रेडी, ल रेडी, 1 2 3 गो।
ए यस्तरी त सबै फर्स्ट हुन्छ, एकजनाको पनि झरेको छैन।
फर्केर आउनुपर्छ है, त्यो त्यहाँ बस्ने होइन।
यो अर्को ग्रुप है।
रेडी, ल गो। त्यो राजु दाइलाई घुमेर फडक्क घुमेर फर्किने।
होइन, घेरा छोएर फर्किने हुन्छ, घेरा छोएर फर्किने हुन्छ।
हुन्छ यहाँसम्म यो ल नानी, या।
ए छुनै पर्दैन क्या। ए
तपाईँको भुँडी छ।
ल यो फाइनल गेम है, फाइनल गेम है यो।
ल रेडी रेडी। अब जो फर्केर आउँछ ऊ दुईजना फर्स्ट सेकेन्ड गो।
ए पर्दैन क्या छुन, घेरा छोयो हुन्छ।
Asha first, Diksha second.
First second है। ल
क्याप्टेन यो गेमको क्याप्टेनहरूले नाम टिपेर राख्नु होला।
ल खाजा रेडी छ है। सब गेम खेलेर थाकेर अहिले खाजा खानुपर्छ है टक्क, त्यसपछि फेरि अर्को गेम सुरु हुन्छ। खोइ त नि तपाईँहरूलाई गेम जित्यो भनेर के चम्चा पनि आफ्नै हातमा। ल खाना खाने लाइन छ, खाजा खाने। ल है, अघि हामी कुर्सी गेम सिद्धिएर अहिले चाहिँ घैँटो फुटाल्ने कार्यक्रम भइरहेछ यहाँ।
बोल्न पाइँदैन त्यसरी। ए सिमेन्टै लौरो भाँचेर
घैँटो यहाँ छ, यो यहाँबाट सिधा 12 कदम हो, स्ट्रेट छ यहाँबाट। सबै पालो पालो आइरहेछ।
घुमेपछि त बिर्सिहाल्छ।
गर्मी भएर कोही शीतलो छ यहाँ चाहिँ छाताहरू। हाम्रो दिदीले धाँधली गर्दैछ कि घैँटो त्यहाँ थियो है, यसो हेर्दा त 2 कदम अगाडि पुगेछ है घैँटी त अहिले त। ल ए बजे आकाशतिर होइन, भुइँमा हान्ने हो। अँ
नबोल है, नबोल, बोल्न पाइन्न। Silent please.
Out भयो, आउट भयो।
हेर न भने हुन्न के?
त्यहाँ त्यो धाँधली गर्न पाउन।
मैले जे गरेँ त्यो गर्ने के?
ल, हामीले यसरी आँखा बाँधेर हामीले घैँटो फुटाल्ने कार्यक्रम भइरहेछ।
कोही बोल्न पाउन्न त्यहाँ।
ल, पोखरातिर गयो, आउट भयो, आउट भयो। पोखरातिर जान्छ अब, त्यता गयो भने त। यबी कहाँनिर हो रे, मान्छेलाई हान्ला फेरि। ओए, के गर्ला जस्तो छ है, ओए, ओए, के गर्ला जस्तो छ है, ओए, ओए, सही हो, सही हो, के गर्ला जस्तो छ है, ओए। ओए, के गर्ला जस्तो छ है, ओए।
घैँटो नहानेर आमालाई हान्ने हो।
ल, अहिले हाम्रो घैँटो फुटाल्ने कार्यक्रम भइरहेछ। ओहो। यसरी तिन फन्को घुमाइदिने हो, अनि सिधा राखिदिने हो, अनि आफू कता हिँड्छ, अब खुट्टाले कता देखाउँछ त्यता हिँड्ने त हो नि।
नबोल के?
ल है, ल है, अलिअलि त मिले जस्तो छ है। ल है, ल। ए, अलिकतिले है, अलिकतिले, ए, धन्द है, धन्द, स्याइ, स्याइ। आजको घैँटो फुटाल्ने विनर है, उहाँ चाहिँ विनर परेछ। शिल्पा गुरुङ आजको विनर है, घैँटो फुटाल्ने। अब ल, अब हाम्रो थोरै कार्यक्रम सुरु भइरहेको छ। हामीले एकछिन डान्सलाई स्टप गरेर यहाँ खाता साता लगाउने कार्यक्रम लगायत सम्पूर्ण आफूभन्दा ठुलो मान्छेलाई एनाउन्स गरेर एउटा हाम्रो रीतिरिवाज अनुसारले खाता साता अबिर सबिर लाएर अघि फर्स्ट प्राइज पनि को को छ उहाँहरूलाई पनि हामीले चाहिँ बोलाउने छ माइकमै।
प्रथम उपस्थित सम्पूर्णलाई म ढोडेनी चेलीबेटी समूहको अध्यक्ष र सम्पूर्ण चेलीहरूको तर्फबाट नमस्कार गर्न चाहन्छु। अब हाम्रो यो सानो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छु। सर्वप्रथम त हाम्रो यो वनभोज कार्यक्रमलाई शोभा बढाउनको निम्ति आउनुहुने हाम्रो बाबा ढोडेनी चेलीबेटी ढोडेनी बाबा समूहको अध्यक्ष आदरणीय हाम्रो पुरन सरलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिमा हाम्रो आउमो हुनुहुन्छ नन्दराज गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। लालबहादुर गुरुङज्यू र मामा दलबहादुर गुरुङज्यूलाई पनि अगाडि आएर मञ्चमा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज हामी 2081 साल चैत महिनाको 6 गते हामी यो बयली डाँडामा हाम्रो चेलीबेटी समूह र हाम्रो सल्लाहकार बाबुहरू र हाम्रो सहयोगी भाइ छोरा र हाम्रो स्टाफ भाइहरू र कुक भाइहरू सबैलाई चेलीबेटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो वनभोज कार्यक्रम जुन आयोजक हाम्रो मूल समिति, जुन हामीले एउटा समिति बनाएका थियौँ र समितिको र बिन्दु गुरुङलाई पनि अगाडि बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओहो, ल ताली ताली।
हाम्रो खेललाई रमाइलो र रोचक बनाउनको निम्ति हामीले भर्खरै सानो सानो खेल पनि सम्पन्न गर्यौँ र यो खेल रमाइलोको लागि खाएर मात्रै हुँदैन, नाचगानको साथ खेल पनि खेल्नुपर्छ भनेर जुन हामीले रमाइलोको लागि खेल खेलेका थियौँ र यो अब खेलको हाम्रो पुरस्कार वितरण हुन गइरहेको छ। सर्वप्रथम त हाम्रो बाबाहरूलाई खादा लगाएर स्वागत गरिदिनु हुन बिन्दु गुरुङ संयोजकले खादा लगाइदिनु होला बाबाहरूलाई। ल हाम्रो पहिला हाम्रो पुरन सर बाबा, हाम्रो पुरन सरलाई खादा लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो आउमो नन्दराज गुरुङज्यूलाई पनि खादा लगाएर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ताली बजाउनु, ननिस्ले बजाउनु, ननिस्ले बजाउनु पर्छ।
हाम्रो लालबहादुर गुरुङज्यू हाम्रो चेलीबेटी समूहको सल्लाहकार, उहाँलाई पनि खादा लगाएर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो मामा दलबहादुर गुरुङज्यूलाई पनि खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो सल्लाहकार हुनुहुन्छ जसबहादुर गुरुङज्यू, उहाँ आफ्नो विशेष कामले गाउँबाट आउन सक्नु भएन, उहाँलाई पनि हाम्रो सम्मान छ। त्यस्तै गरेर हाम्रो एकजना सल्लाहकार हुनुहुन्थ्यो, उहाँ आज हाम्रो सामु हुनुहुन्न, हामी एकदम उहाँलाई सम्झिरहेको। त्यसै गरी अब हामी पुरस्कार वितरणमा गइरहेका छौँ। पुरस्कार छु कान्छी कृष्ण। यो पुरस्कारको लागि जुन विजयी हुनुहुन्छ उहाँहरूलाई चाहिँ टिका लगाएर हाम्रो चेलीबेटी समूहका हाम्रो आमा हुनुहुन्छ स्यादी गुरुङ फुपू, उहाँलाई चाहिँ अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँले टिका लगाइदिनु पर्यो हाम्रो विजयी हाम्रो खेलाडी बहिनीहरूलाई, छोरीहरूलाई। र
ल हाम्रो विजेता खेलाडी
सम्मान गरिदिनु हुन हाम्रो आउमो नन्दराज गुरुङज्यूले चाहिँ हाम्रो विजय टोलीहरूलाई खादा लगाइदिनु हुन विनम्र अनुरोध गर्दछु। अनि पुरस्कार वितरण गरिदिनु हुन हाम्रो पुरन सर हुनुहुन्छ, हाम्रो बाबा समूहको अध्यक्ष, उहाँले चाहिँ नगद पुरस्कार दिएर उहाँहरूलाई सम्मान गरिदिनु हुन विनम्र अनुरोध। प्रथम हुनुभएको छ हाम्रो छोरी मुना गुरुङ।
ए कता गयो, कता गयो खोइ? बेलुम गेममा है, बेलुम फुटल्नीमा
एकदमै धेरै धेरै बधाई। उहाँले चाहिँ एकदमै राम्रोसँग जुन यो पिकनिकमा एकदमै राम्रो सहयोग गर्नुभएको छ, राम्रो गर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई। उहाँलाई फलोस् फुलोस्, राम्रो होस्, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सफल हुनुभएको छ बेलुम फुटाइमा वृन्दा गुरुङ। वृन्दा गुरुङ ल द्वितीय पुरस्कार हासिल गर्न सफल हुनुभएको छ छोरी वृन्दा गुरुङ।
अहिलेको first second man of the match बेलुम।
तृतीय हुन सफल हुनुभएको छ छोरी लक्ष्मी गुरुङ। लक्ष्मी गुरुङ, लक्ष्मी गुरुङ तृतीय हुन सफल हुनुभएको छ लक्ष्मी गुरुङ।
हाम्रो
लक्ष्मी सन्तिनी अगाडि आएर आफ्नो पुरस्कार लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। अगाडि जानु। ल ताली, सबैजनाले ताली बजाएर उहाँलाई हौसला दिनु, उहाँलाई सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी बिस्कुट खेल, जुन निधारमा बिस्कुट राखेर बिस्तारै आफ्नो मुखमा ल्याएर खान सफल हुनुभएको छ, एकदम पहिलो पुरस्कार पाउने हाम्रो बिन्दु गुरुङ, उहाँलाई ताली बजाएर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धेरै धेरै बधाई छ, सम्मान छ बहिनी बिन्दुलाई। दोस्रो हुन सफल हुनुभएको छ भाउजू दुर्गासी गुरुङ। भाउजू दुर्गासी गुरुङ अगाडि आइदिनु हुन पुरस्कार।
होला। ल धेरै धेरै बधाई छ भाउजूलाई। ल ताली बजाइदिनु हुन अनुरोध गर्दछु साथीहरू। तेस्रो हुन सफल हुनुभएको छ शिल्पा, छोरी शिल्पा। ल शिल्पा गुरुङ, ल शिल्पा गुरुङलाई पनि धेरै धेरै बधाई छ।
ए खक्का, उहाँले त घैँटो नि फर्स्ट प्राइज होइन घैँटो फुटाल्ने। ए
ल त्यस्तै गरी चम्चा खेलमा है, ल चम्चा खेलमा प्रथम हुन सफल हुनुभएको छ छोरी आशा गुरुङ। ल आशा, ल ल उहाँलाई ताली बजाइदिएर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु आशा गुरुङ। त्यस्तै दोस्रो हुन सफल हुनुभएको छ छोरी दीक्षा गुरुङ। ल दीक्षा, ल धेरै धेरै बधाई छ उहाँलाई पनि, दीक्षा छोरीलाई। ल अब तेस्रो हुन सफल हुनुभएको छ छोरी वृन्दा गुरुङ। ल वृन्दा, ल वृन्दा गुरुङ धेरै धेरै बधाई छ उहाँलाई पनि। ल वृन्दा, ल वृन्दा, ल धेरै धेरै बधाई छ। अब हाम्रो कुर्ची खेल, म्युजिकल चेयर भनिन्छ, कुर्ची खेलमा हाम्रो प्रथम हुन सफल हुनुभएको छ भदैनी गौसुब्बा गुरुङ। धेरै धेरै बधाई छ गौसुब्बा, प्रथम हुन सफल हुनुभएको छ, धेरै धेरै बधाई उहाँलाई गौसुब्बा गुरुङ। त्यस्तै दोस्रो खेल जुन कुर्ची म्युजिकल चेयरमा दोस्रो हुन सफल हुनुभएको छ गङ्गा, तेस्रो हुन सफल हुनुभएको छ। ल गङ्गालाई धेरै धेरै बधाई। ल ताली, सबैले ताली, रमाइलो भइरहेको छ आजको खेलमा। ल त्यसै तेस्रो हुन सफल हुनुभएको छ हाम्रो कृष्ण गुरुङ। ल बधाई कृष्ण, धेरै धेरै बधाई छ उहाँलाई, धेरै सम्मान छ, बधाई छ, रमाइलो गर्नुभएको छ, एकदमै सहयोग गर्नुभएको छ। ल अब हाम्रो एउटा मात्रै एकदम अमूल्य खेल घैँटो फुटाइ है, घैँटो फुटाइ एकदमै रमाइलो भयो। घैँटो फुटाइ खेलमा एकदमै धेरै सहभागी हुनुभएको थियो, घैँटो फुटाउन सफल हुनुभएको छ शिल्पा गुरुङ, उहाँलाई धेरै धेरै बधाई। ल उहाँलाई धेरै धेरै बधाई छ है। ल
ठुलो प्राइज, ठुलो प्राइज है। धेरै सङ्घर्ष गरेर उहाँले चाहिँ घैँटो फुटाल्न सफल भएको छ। त्यतिमा खुसीमा उहाँहरूले चाहिँ उचालेर यति मान सम्मान दिएर होइन लगायत टिका सिका लाएर अनि खाता साता लगाएर।
ल अब पुरस्कृत साथीहरूलाई धेरै धेरै बधाई, सम्मान। हाम्रो आमाहरू, बाबाहरू, छोरीबेटीहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो हाम्रो सानो औपचारिक कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। अब हामी मिठो नमिठो खाना खाएर एकछिन रमाइलो गरौँ र एकैछिनपछि घरतिर सबै लाग्नेछौँ भन्दै अहिलेको यो औपचारिक कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार।
सो गाइस, छोटो मिठो कार्यक्रम हाम्रो भर्खरै समाप्त भएको छ। अब त्यसपछि खाना खाइन्छ, त्यसपछि 1 घन्टा झाम झाम नाचिन्छ। सो गाइस, डेन्जर खाएको यो केटाहरू है, भात डेन्जर सब खाएको बनाइदिएको कि। ए के खाने, रम खाने कि बियर खाने कि रक्सी खाने तिमीहरूले? ल है खाना खुले चाहिँ। अब हामी खाना खाएर 1 घन्टा नाचिन्छ, त्यसपछि रिटर्न ब्याक टु पोखरा। यो पनि पोखरा त पोखरा हो, तर कोही छिन्डाडा कोही गडमुख। ल छिटो खानु, मेरो ग्रुप आयो, म गाडी स्टार्ट गर्नुपर्छ, धुलो हुन्छ फेरि। जल्दी खाओ। ओए अब ह्याटो हिँड्न लाग्यो है, रिटर्न ब्याक टु पोखरा। हाम्रो पिकनिक वनभोज कार्यक्रम सिद्धियो।
सब सामानहरू लोड गर्दैछ केटाहरूले, झ्याम झ्याम। सो गाइस हाम्रो डिजे भाइ दामी छ साउन्ड सिस्टम। अब हामी फर्किँदै हो। सो गाइस फाइनल्ली म भर्खरै घर आइपुगेँ। हामी चाहिँ दुईवटा तिनवटा गाडी बयले भन्ने ठाउँमा गएको थिएँ, दुईवटा ग्रुप। र मेरो ग्रुप चाहिँ दुईवटा 4620 र 7014 बोकेको, म चाहिँ साउको ग्रुप लिएर गएको थिएँ एकै ठाउँमा हो। तर उनीहरूलाई पनि भेट्छु भनेर मैले चाहिँ अरू गाडी पठाइदिएँ दुईवटा। हाम्रै भनौँ न, हाम्रै लटको तिनवटा, हाम्रै कम्पनीको चाहिँ अब रमाइलो गर्ने एकै ठाउँमा भनेर त्यही भएर उनीहरू रिसाएको थियो। त्यही पनि म भेटिन्छ, नाचसाच गर्ने रमाइलो गर्ने गरेर उनीहरू पनि खुसी भयो। हाम्रो आमा पार्टीहरू चाहिँ छिन्डाडा अनि लगायत गौरमुबाट उनीहरूलाई पिकअप गरेको उनीहरूले चाहिँ, मैले चाहिँ पिर्दिचबाट। सो गाइज अब म चाहिँ भोलि पर्सि निको पर्सि म यहाँबाट भरमन जाँदैछु 3 दिनको स्वर्गद्वारी सुब्बा देउराली। सो गाइज मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला, यस्तो भिडियो फेरि फेरि आउँछ। भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नभुल्नुहोस् त। Bye bye.